यता पनि कोइला खाइन्छ, यता पनि छ, यहाँ भण्डार छ भन्ने चाहिँ लगभग। अनि यही ठाउँमा जो म उभिया छु, यही ठाउँमा चाहिँ 10 मिटर आस्न खनेर लगभग त्रिकोणिक मेट्रिक सर्भेको चाहिँ नि पोइन्ट बनाएर 5 किलोको पितलको चाहिँ नि एउटा चिन्ह राखिएको छ।
हेलो सबैजनालाई स्वागत छ मेरो आजको फेरि अर्को एउटा नयाँ भिडियोमा। अहिले चाहिँ 6 बजेर 55 मिनट गएको छ। म चाहिँ अहिले छु बङ्गलाचुली गाउँपालिकाद्वारा सञ्चालित रेडियो बङ्गलाचुली 91.7 मेगाहर्जको स्टुडियोमा छु। म चाहिँ 6 बजेर 15 मिनटमा चाहिँ यहाँ यो स्टुडियो छिरेको थिएँ र न्युज कम्प्लिट बनाएर चाहिँ म अहिले भ्लग स्टार्ट गरौँ न त, आज पनि एउटा भ्लग छ, भ्लग आउँछ भन्ने टाइपले चाहिँ म आज एउटा भ्लग सुरु गर्न लाग्छु आज पनि। र अब चाहिँ 7 बजेको न्युज चाहिँ म पढ्छु, यतातिर छ न्युजहरू। त्यसपछि के के हुन्छ आजको दिन हेर्दै जाउँ है त। हामी चाहिँ अहिले यो बङ्गलाचुली गाउँपालिकाको वडा नम्बर 1 र 2 को यो सिमानामा पर्ने धिमधिमे लेकमा चाहिँ वृक्षारोपण कार्यक्रम छ र त्यहाँ चाहिँ जाने भनेर हामी हिँडेका छौँ। हाम्रो सर हुनुहुन्छ, हाम्रो जङ्ग सर, अनि त्यसपछि दाई अगाडि हुनुहुन्छ। हामी जाँदैछौँ, गएर चाहिँ हामी वृक्षारोपण गर्छौँ, वृक्षारोपणका त्यहाँका दृश्यहरू देखाउँछौँ, बाटोका जाने बेलाको दृश्यहरू देखाउँछौँ। जङ्ग सर, लक्ष्मण सर हुनुहुन्छ। हामी चाहिँ अहिले पाखापानी भन्ने ठाउँमा छौँ र यो चाहिँ वृक्षारोपण गर्न जाने विद्यार्थीहरू एउटा अभियान अनुसार चाहिँ स्कुलबाट पनि विद्यार्थीहरू आएका रहेछन्। बेला हामी दाङको बङ्गलाचुली गाउँपालिका वडा नम्बर 1 र 2 को यो सिमानामा पर्ने धिमधिमे लेकमा आइसकेका छौँ। यहाँ चाहिँ अब वृक्षारोपण सुरु हुने क्रममा छ। अरू चाहिँ तल बसहरू आउँदैछ, अभियानमा आउनुभएको साथै विद्यार्थीहरू पनि आइसकेको छन्, बिरुवाहरू पनि रेडी छ। अब चाहिँ केही छिनमा चाहिँ यहाँ बृहत वृक्षारोपण चाहिँ सुरु हुनेछ।
बिचको छेडाबाट होला कि।
अध्यक्ष उपाध्यक्षज्यूहरू लगायत हाम्रो कर्मचारीज्यूहरू लगायत सम्पूर्ण उपस्थिति हुनुभएकोमा म अहिले बङ्गलाचुली गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष र यसै संरक्षण समितिको अध्यक्ष म लगायत हाम्रो यो बङ्गलाचुली वार्ड नम्बर 2 का अध्यक्ष हाम्रो यो विष्णु कुँवर उपाध्यक्ष भनौँ, अध्यक्ष, म उपाध्यक्ष उहाँ र लगायत यसै गरी सम्पूर्ण पत्रकार मित्रजीहरू सबलाई यो कार्यक्रममा यहाँहरूलाई मैले केही जानकारी गराउन चाहेँ भने यो एकदम भव्यता रूपमा यहाँहरूले प्रचार प्रसार गरिदिनुहुनेछ र हामीले आज 2200 बिरुवा वृक्षारोपण गर्ने कार्यक्रम राखेका थियौँ र सम्पूर्ण भए समेत सबैजनालाई हामीले खबर गरेका थियौँ। धेरैजना त आइपुग्न सक्नु भएको छ, कतिपय आउँदै हुनुहुन्छ र यहाँहरूले र सबैजना मिलेर हामीले यसको एरियाहरू छुट्याएका छौँ। यसमा चाहिँ यो एरिया बाई छुट्याएको कारण किन भनेपछि कुन बिरुवा कुन एरियामा हुन्छ भन्ने हिसाबले हामीले त्यो हिसाबमा चाहिँ छुट्याएका थियौँ। र यसै गरी अब यस कार्यक्रम
विभिन्न चाहिँ हिमालय अथवा समुद्र लगायतका विभिन्न चाहिँ खालका पर्यटकीय क्षेत्रहरू हुन्छन्, कतै गुफा हुन्छ, कतै के हुन्छ भने हामीले यहाँ चाहिँ बनाउन खोजेको चाहिँ हामीले प्रकृतिको मनोरम दृश्यसँगै हामीले चाहिँ हरियाली सँगै हामीले प्राकृतिक रूपले मनमोहक पर्यटकीय क्षेत्र हामीले बनाउन खोजेको।
भूमिका हुन्छ भन्ने महसुस गर्यो र यसमा बङ्गलाचुली गाउँपालिकाले यहाँ चाहिँ भ्यू टावर पनि निर्माण गरेर अलिकति पर्यटकीय क्षेत्रलाई अलिकति निर्माण यसलाई चाहिँ अगाडि सारेको रहेछ। यसलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अलिकति अब चाहिँ हामीहरूले यो पहिलो चरणमा वृक्षारोपण गरेर यसमा चाहिँ यहाँबाट हुने अब अहिले वातावरण प्रदूषण र अहिले यो वातावरण प्रतिकूल भएको समयमा यसले चाहिँ धेरै सहज पुर्याउनेछ भन्ने चाहिँ महसुस गरिराखेका छौँ।
को स्थान रहेको छ र यो विषयमा चाहिँ यहाँका एकजना जानकार अर्थात् पूर्व गाविसको अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग हामीले चाहिँ यो ऐतिहासिक महत्त्वको विषयमा चाहिँ कुराकानी गर्न गइरहेका छौँ र हामी यो यहाँको यो जुन खालको यो चाहिँ यो पिलर गाडेको छ र यो देख्ने बेला निकै सामान्य लागे पनि यसको ऐतिहासिक तथा भौगोलिक महत्त्वको विषयमा चाहिँ उहाँलाई प्रश्न पार्नको लागि हामीले उहाँसँग केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हामी धेरै कुराहरू योभन्दा अगाडिको अनौपचारिक कुराकानीमा हामीले जानकारी त पायौँ। यद्यपि हामीले औपचारिक रूपमा तपाईँसँग चाहिँ यो जुन हामी अगाडि हजुरलाई चाहिँ यसको अगाडि चाहिँ उभाएर चाहिँ हामीले कुरा गरिरहेका छौँ, यो यसको विषयमा चाहिँ अलिकति जानकारी गराइदिनुहोस् न। यो के हो खासमा, यो पिलर बनाउनुको अर्थ अथवा यो यसको चाहिँ महत्त्व के छ?
यो मैले जाने बुझेअनुसार म 29 सालमा हेसीउजा गाउँ पञ्चायतको प्रधान पञ्च भएँ। यहाँको विषयमा अलि योदेखि धेरै टाढा गाउँमा बस्नु भएको हुनाले मलाई त्यति थाहा थिएन। तपाईँको 32 सालमा काठमाडौँ भौगोलिकबाट मापन नापी शाखाबाट यहाँ चाहिँ नि अनुसन्धानको रूपमा हेलिकप्टरबाट प्राविधिकहरू आए। पहिले हाम्रो सामान्य छ यो पारी मौवा लेखमा बसेर अनुसन्धान गरे, त्यहाँ पाउन सकेनन्। त्यसपछि चाहिँ यहाँ हेलिकप्टर बसालेर उनीहरूले उत्खनन गर्दाखेरि तपाईँको जुन बेला भारतमा इस्ट इन्डियन कम्पनी खोलेर ब्रिटिसहरू आएर राज्य गरे र त्यहाँ चाहिँ धेरै ठाउँहरू लडाइँ गरे। लडाइँ गरिसकेपछि अनि चाहिँ नि धेरै राज्यहरू हाम्रो नेपालका पनि घुमे। त्यो अवस्थामा पछि सम्झौता भइसकेपछि अब आफ्ना देशका नक्सा बनाउने क्रममा यो चाहिँ नि यो ठाउँमा मतलब पोइन्ट बनाएर नापेको भन्ने कुरा बुझियो र उनीहरूसँग त्यसबेला प्रमुख काठमाडौँका रामहरि नमाई हुनुहुन्थ्यो र हामीलाई जनप्रतिको नाताले यहाँ बोलाइयो। बोलाएर प्रत्यक्ष रूपमा त्यो ट्रिक पोइन्ट भएको चाहिँ नि ऊ पनि नापीको चाहिँ ट्रिक ऊ पनि देखाउनु भयो। पछि उहाँलाई यो के हो भन्ने सोद्धाखेरि नेपालमा यस्ता चाहिँ नि यो राज्यको नक्सा बनाउँदा 7वटा मुख्य पोइन्टहरू छन्, यसको शाखा चाहिँ नि 14वटा छन्। त्यो मध्ये 7वटा मध्येको चाहिँ यो तपाईँहरूको यो ठाउँ पनि एक पर्न जान्छ। त्यसैले अब पहिलेको यो ट्रिक पोइन्ट यही हो भनेर ठुलो ढुङ्गा कुदेको थियो। पछि चाहिँ नि यही ठाउँमा जो म उभिया छु यही ठाउँमा चाहिँ 10 मिटर आस्न खनेर लगभग त्रिकोणिक मेट्रिक सर्भेको चाहिँ नि पोइन्ट बनाएर 5 किलोको पितलको चाहिँ नि एउटा चिन्ह राखिएको छ। यसको चाहिँ नि यो त्रिकोणिक बनाएर तिनै कुनामा एक एक किलोको चाहिँ नि त्यो पितलको ट्रिक पोइन्ट राखेर चाहिँ नि गाडिएको छ। र यसमा पहिले सर्वे गरिँदाखेरि के राखिएको रहेछ भने यसको ठाउँ राङजाट भन्ने लेखिएको रहेछ। अहिले हामीले यसलाई धिमधिमे भनेर नामाकरण पछि गरिएको हो। धिमधिमे यो ठाउँलाई के भनेको छ भने योभन्दा यो पूर्व साइड देखिने ठाउँ छ, त्यहाँ हिँड्दाखेरि पनि चाहिँ धिमधिम गर्छ। त्यो भावनाले यसलाई धिमधिमे भन्ने राखेर यसको चाहिँ अहिले नाम धिमधिमेमा चर्चित छ। तर पहिले चाहिँ नि त्यस बेलाको चाहिँ नि यसको नाम जो माथि नापी सर्वेमा चाहिँ नि यसको अभिलेख भनेको तपाईँको राङजाट भन्ने चाहिँ उल्लेख छ।
कति सालको कुरो हो यो?
हजुर, 32 सालको हो।
32 सालमा चाहिँ यसलाई राङजाट भनेर चिनिन्थ्यो।
राङजाट भनेर चाहिँ उसको ऊ छ, तर हामीले धिमधिमे मैले जान्दासम्म यो धिमधिमे नै भन्ने गर्थ्यौँ।
त्यो धिमधिमे चाहिँ कति सालमा चाहिँ रहन गयो?
यो त हामीले मैले जान्दासम्म पनि धिमधिमे नै हो। आखिर चाहिँ नि उनीहरूको कुन बेलाको हो त्यो ब्रिटिसहरू आएर चाहिँ यहाँ गर्ने बेला मतलब चाहिँ यहाँ यसको त्यहाँको अभिलेखमा चाहिँ धिमधिमे भन्ने छ। र यसमा बेला मौकामा भूगोल पढ्नेहरू, नापीहरू, विशेषज्ञहरू चाहिँ यहाँ आएर बेला मौकामा आएर ट्रेनिङ गर्दै जान्छन्। र यो गर्नुको कारण के हो भन्दाखेरि हामीले मुख्य पोइन्ट भनेको यहाँबाट ध्रुव तारालाई हामीले मेन पोइन्ट बनाएर हाम्रो देशको चाहिँ नि सीमा गराउँदाखेरि ध्रुव तारादेखि कति डिग्रीमा छ भन्ने कुराहरू चाहिँ नि जान्नको निम्ति हामीले चाहिँ यसरी गरेका छौँ भन्ने कुराहरू उहाँहरूले गरेको मैले सुनेको।
अब उति बेला हजुर चाहिँ जनप्रतिनिधिको हैसियतले चाहिँ यहाँ उपस्थित हुनुभयो, यसको चाहिँ विषयमा चाहिँ यति धेरै जानकारी राख्ने मौका पनि पाउनुभयो। तर पनि अहिले यो पछिल्लो चरणमा यसलाई चाहिँ खासै व्यापकता दिन सकिएको अवस्था छैन र यसलाई चाहिँ संरक्षणको हिसाबले चाहिँ कस्तो खालको संरक्षण हुनुपर्ने हो अथवा राज्यको निकायबाट अथवा राज्य स्तरबाट के खालको संरक्षणका उपायहरू हुनुपर्ने हो? यो भनेको एउटा ऐतिहासिक र एउटा निकै महत्त्वपूर्ण एउटा यो हाम्रो देशको चाहिँ नक्सा नै निर्माण गरेको चाहिँ स्थान भएको कारणले गर्दाखेरि त्यति बेलाको अवस्थामा चाहिँ के भनेका थिए ती जो नाप्न आएका थिए, त्यो बेलाको टिमले चाहिँ तपाईँलाई चाहिँ के भनेर चाहिँ सम्झाएका थिए अथवा सुझाव दिएका थिए?
त्यस बेला के गरेको थियो भने यो पहिले चाहिँ नि यो आरसिसीकै पिलर थियो, जुन बेला नाप्ने बेला चाहिँ नि उपयोग गर्न सकिन्छ त्यही खालको चाहिँ नि पिलरहरू बनाइएको थियो। पछि यहाँ आएर चौकीदार पनि राख्ने व्यवस्था त्यही उसले नै गरेको थियो। पछि आएर यहाँ चाहिँ नि अब लावारिस ठाउँ पऱ्यो, एकान्त ठाउँ पऱ्यो, चौकीदार पनि बस्न नसक्ने। पछि आएर ग्वालाहरू र कोबाट चाहिँ नि यिनीहरू यहाँभित्र के राखेको छ भन्ने गरेर तोडफोड गरिएछ। अब पछि त्यसपछि उनीहरू चाहिँ नि आवश्यक परेको बेला मात्र आएर यसलाई उपयोग गर्छन्। पछि चाहिँ नि त्यस्तै लापरवाही नै छ। र योभन्दा पहिले पनि हामीले यसलाई वृक्षारोपण गरेर संरक्षण गरौँ भन्ने चाहिँ नि त्यस बेला पनि 4-5 पटक वृक्षारोपण गऱ्यौँ। यो ठाउँ भनेको चारैतिर बस्ती बसेको, यहाँ पहाडमा धेरै गाईबस्तुहरू पाल्छन्, छाडापन गरिदिन्छन्। संरक्षण गर्न नसकेर लागेका चाहिँ बिरुवाहरू पनि सब खाएर ध्वस्त भएर चाहिँ हामी असफल भएका हौँ। र अहिले चाहिँ नि गाउँपालिका वडाबाट पनि चाहिँ कार्यक्रम गर्नुभएको छ, यो सराहनीय कुरो हो। यहाँ वृक्षारोपण गर्ने हो भने पानीका स्रोतहरू चाहिँ नि जति पनि यो बासिन्दाहरूले खानेपानीका मुहानहरू यहाँदेखि तल छन्, यहाँ वृक्षारोपण भयो भने पानीका स्रोत पनि बढेर खानेपानीको चाहिँ नि आपूर्ति हुन सक्छ। तर के भनेपछि वृक्षारोपण गरेर मात्रै ठुलो कुरो होइन, सबभन्दा ठुलो कुरो चाहिँ संरक्षण गर्नु हो। अब यो संरक्षण वडा, गाउँपालिका अथवा प्रदेश, जिल्ला अथवा सम्बन्धित चाहिने सङ्घ संस्थाबाट चाहिँ यसलाई बजेटको मतलब व्यवस्था मिलाएर यहाँ व्यवस्था गरियो भनेपछि यो अति सुन्दर हुनसक्छ, अति राम्रो हुन्छ। यो चाहिँ लगभग चाहिँ नि जिल्लाको मात्र नभएर राष्ट्रकै गहना बन्न सक्छ भन्ने चाहिँ नि मैले सोचेको छु।
हस्, धन्यवाद।
यता पनि कोइला खाइन्छ, यता पनि छ, यहाँ भण्डार छ भन्ने चाहिँ लगभग।
हामी चाहिँ माथि अहिले भ्युटार चढिरहेछौँ। यो चाहिँ धिमधिमे भ्युटार हो, यो अत्यन्तै ठुलो आकारमा बनेको भ्युटार हो। यो हामी विभिन्न यहाँका अनुसन्धानहरू पनि गर्दैछौँ र एउटा नयाँ कुरा पनि थाहा पाइयो आज। यो धिमधिमेको एउटा ऐतिहासिक कुरा पनि थाहा पाइयो। चढिरहेछौँ हामी माथि र यहाँ माथिबाट चाहिँ हामी एउटा सुन्दर दृश्य देखाउँछौँ तपाईँहरूलाई। ठिक छ, यहाँबाट यस्तो दृश्य चाहिँ अब लगभग फर्किने तयारीमा छौँ र माथि भ्युटारबाट झरिरहेको छौँ र अब हामी कमेरोतिर जान्छौँ। वृक्षारोपणहरू चाहिँ जारी छ यहाँनिर यता यता।